यङ्मा, यङ्मा। याक्थुङ पान्दङमा यङ्मा भन्ने शब्द, यो क्रिया छ, यसको धेरै अर्थ हुन्छ। तर यहाँ यङ्माको उठाउनु, के उठाउनु भन्दाखेरि बिस्कुन उठाउनु, जस्तो अन्नहरू घाममा सुकाउँदाखेरि अथवा अगेनोमाथि सुकाउँदाखेरि जता पनि जे सुकेपछि त्यसलाई उठाउनु एउटा त्यो। अर्को लुगा कपडाहरू धोएर अथवा घाममा सुकाउनुको निमित्त अथवा हावामै सुकाउनुको लागि भए पनि हैन, तारमा अथवा त्यस्तै कुनै ठाउँमा त्यसलाई उठाउनु, त्यसलाई पनि यङ्मा भनिन्छ। उठाउनु भनेको त्यस्तो खालको उठाउनु भनेको। अर्को चाहिँ ओछ्यानमा अथवा कुनै पनि ठाउँमा भएको लुगा कपडाहरू जो हामीले प्रयोग गरेका हुन्छौँ त्यसलाई उठाएर पट्याएर राख्नु, उठाउनु भनेको त्यो पनि हो। यो प्रसङ्गमा यङ्मा अर्थात् उठाउनुको प्रयोग हुनेछ। यो याक्थुङ पान्दङमा यङ्मा भनिन्छ लिम्बू भाषामा, लिम्बू ल्याङ्ग्वेज होइन। अङ्ग्रेजीमा चाहिँ टु कलेक्ट भन्छौँ। To collect means the dried grains, for example, the clothes, for another example. यो अङ्ग्रेजीमा टु कलेक्ट भनिन्छ। यसको अलिक व्याख्यात्मक कुरा मैले अहिले भनिहालेँ। अब यो यङ्मा भन्ने क्रियालाई म वाक्यमा प्रयोग गर्छु र यहाँ प्रस्तुत गर्छु। मैले उठाएँ भन्दा यङुङ भन्नुपर्छ, यङुङ। म उठाउँछु भन्दा लिम्बू भाषामा यङुङ, यङुङ भन्नुपर्छ। म उठाउने छु भन्दा लिम्बू भाषामा यङुङ, यङुङ भन्नुपर्छ। तपाईँले, एकजनाले तपाईँले उठाउनुभयो भन्दा केयङु, केयङु भन्नुपर्छ। तपाईँ उठाउनुहुनेछ, तपाईँले उठाउनुहुनेछ। तपाईँ उठाउनुहुन्छ भन्दा हामी केयङु भन्छौँ। तपाईँले उठाउनुहुनेछ भन्दा पनि लिम्बू भाषामा केयङु नै भन्नुपर्छ, केयङु भन्नुपर्छ। उहाँले भनेको एक पुरुष वा एक स्त्रीले उठाउनुभयो भन्दा यङु, यङु भन्नुपर्छ। उहाँ उठाउनुहुन्छ, उहाँले उठाउनुहुन्छ अथवा उहाँ उठाउनुहुन्छ भन्दा लिम्बू भाषामा यङु, यङु भन्नुपर्छ। उहाँले उठाउनुहुनेछ भन्दा लिम्बू भाषामा यङु, यङु भन्नुपर्छ। अब यो यङ्मा भन्ने क्रियाको केही आज्ञार्थ रूप, इम्पेरेटिभ सेन्टेन्सेसहरू म बनाउँछु र प्रस्तुत गर्छु। एकजनालाई तपाईँ उठाउनुहोस् भन्दा यङे भन्नुपर्छ, यङे। दुईजनालाई तपाईँहरू उठाउनुहोस् भन्दा यङेच्छे, यङेच्छे भन्नुपर्छ। अब दुईभन्दा बढीलाई तपाईँहरू उठाउनुहोस् भन्दा यङेम्मे, यङेम्मे भन्नुपर्छ।